प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले धमाधम सुकुम्बासी बस्तीमा डोजर चलाइरहँदा बालेन निकट सांसदकै घर सरकारी जग्गामा भेटिएको छ। गत फागुन 21को चुनावमा कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद कृष्णप्रसाद खनाल उर्फ केपी खनालको घर ऐलानी जग्गामा भेटिएको हो। कैलालीको लम्की चुहा नगरपालिका 1 बस पार्क नजिकै ऐलानी जग्गामा बनेको तीन तले घर भेटिएपछि अहिले खनाल विवादमा तानिएका छन्। चुनावमा भोट माग्दा उनी आफूलाई सुकुम्बासीको छोरो हुँ भनेर चिनाउने गर्थे। लम्कीको चुनावी कार्यक्रमका बेला खनालले चुनावमा कोही सुकुम्बासी ऐलानी जग्गाको उम्मेद्वार छ भने त्यो केपी खनाल हो, लाल पूर्जाको नाम बेचेर वर्षौंसम्म भोट दियौं, अहिले लाल पूर्जा नै नपाएको केपी खनाल उम्मेद्वार छ भनेका थिए। त्यतिबेला सुकुम्बासी हुँ भन्दै भोट मागेर सांसदमा निर्वाचित भएका खनालले सुकुम्बासीको समस्या आफूले मात्रै बुझ्न सक्ने दावी पनि गरेका थिए। उनले चुनाव ताका बोलेको ती अभिव्यक्ति अहिले चर्चामा छ।
यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौं, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ, घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले पीडा बुझ्छ, तमी भोट माग्नेले पीडा बुझ्दैन भनिदिनु होला। किनभने वर्षौंसम्म लाल पूर्जाको नाम लिएर उनीहरूले केवल हाम्रा आमा बुवालाई लाल पूर्जा दिन्यौँ भनिकन भोट मागे। आज यिनले माग्दा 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 त्यही लाल पूर्जा नपाएको छोरो उम्मेद्वार भइकन आएको छ। अब भोट दिने हो कि होइन तम्रो जिम्मामा रह्यो।
लम्की चुहा नगरपालिका 1 बस पार्क नजिकै खनालको तीन तले घर अहिले निर्माणाधीन अवस्थामा छ। अछामबाट बसाइँ सरेर सांसद खनालको परिवार सुरुवातमा लम्की चुहा 3 व्यवस्थित नगरमा बसेको थियो। केही वर्षअघि मात्रै खनाल परिवारले व्यवस्थित नगरको जग्गा बिक्री गरेर वडा नम्बर 1 स्थित बस पार्क नजिकको ऐलानी जग्गा किनेको हो। त्यही जग्गामा खनाल परिवारले घर निर्माण गरिरहेको छ। ऐलानी जग्गा भएकाले सांसद खनालको परिवारले घर निर्माण गर्दा नक्सा पास गर्न सकेका थिएनन्, तर ऐलानी जग्गामा तीन तले घर निर्माण गरेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। खनालको सचिवालयले भने ऐलानी जग्गामै घर निर्माण भइरहेको स्वीकार्दै जग्गा अतिक्रमण नगरिएको जानकारी दिएका छन्। घर निर्माणका क्रममा लागेको ऋण बाँकी रहेकाले अहिले पनि खनालका आमाबुवा भारतमा रोजगारी गरिरहेका छन्। भूमि समस्या समाधान आयोग मार्फत जग्गा दर्ता गराएर लाल पूर्जा पाउने आशमा खनालको परिवार छ। खनाल प्रधानमन्त्री बालेन शाहका नजिकका व्यक्ति हुन्। बालेन काठमाडौँ महानगरको मेयर हुँदादेखि नै खनालको बालेनसँग निकटता थियो। विभिन्न कार्यक्रमहरूमा बालेन र केपी खनाल सँगै जाने र रमाइलो गर्ने गर्थे। सरसफाई अभियन्ता खनाल जेनजी विद्रोहपछि रासोपा प्रवेश गरेका हुन्। बालेनकै माध्यमबाट उनले गत चुनावमा कैलाली 2मा चुनावी टिकट पाएका थिए। कैलाली 2बाट चुनाव जितेका खनालको घर नै सरकारी जग्गा हडपेर बनाएको भेटिएपछि अहिले उनको आलोचना भइरहेको छ। त्यसो त लम्कीमा सांसद खनालको मात्रै नभएर 60% परिवारको बसोबास ऐलानी जग्गामा छ। कैलालीमा भूमिहीन समस्या समाधानका लागि दर्जन बढी आयोग बने पनि समस्या समाधान हुन सकेको छैन। भूमि समस्या समाधान आयोग कैलालीका अनुसार कैलालीमा 1,40,000 बढी परिवारले लाल पूर्जाका लागि आवेदन दिएका थिए। त्यसमध्ये 1,18,813 अव्यवस्थित बसोबासी छन् भने 7,631 भूमिहीन दलित र 13,914 भूमिहीन सुकुम्बासी छन्। राजधानीमा मात्रै होइन, देशैभरि नै सुकुम्बासी समस्या जर्जर बनेको छ। बालेन नेतृत्वको सरकारले सुकुम्बासी बस्ती व्यवस्थापनका लागि कदम चाले पनि सरकारका लागि यो समस्या समाधान गर्न सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।